हेलो सबैजनालाई वा भलिबलको हाम्रो
हाम्रो डिपिबी ट्रेडिङ भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु सबै।
वा हाम्रो फोटो हेर, हाम्रो फोटो।
लाई च्याम्पियन बनाउँदै बेस्ट गोलकिपरको उपाधि समेत प्राप्त प्रशिक्षकका रूपमा विगत लामो समयदेखि कार्य गर्दै आउनुभएका उहाँले अवार्ड जित्न सफल हुनुभएको छ। Of the year award प्राप्त गर्ने खेलाडी हुनुहुन्छ। Exactly, Renuka Nagarkoti.
Hello everyone, welcome to our vlog. आज चाहिँ हाम्रो अफिसमा हैन महेन्द्र अवार्डको प्रोग्राम छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। म पनि रेडी भइसकेँ। के हो निशा, यता हेर न, आजको हाम्रो मोडल पो हो त। आज के गर्छौ रे? आज निशाको चाहिँ जग्लिङ हेर्नु मिल्छ है। आज निशाले जग्लिङ गर्छ। आज चाहिँ हाम्रो प्रोग्राम छ, हामी सबैजना रेडी भएर आएको।
जगिङ त फेरि
ऊ त्यहाँनिर ऊ साडी टोलीहरू, भलिबल टोलीहरू चाहिँ सबैले साडी लगाइरह। ए सबिता यता हेर न, ब्युटिफुल गर्ल।
जिस्काएको होला बिचरा।
त्यही भएर
Welcome to Saru vlog भन्नु न।
त्यो त अघि भन्छ welcome to Saru vlog, अघि भन्छ अघि।
अघि भनेको हामीले अघि।
सबैजना वा वा अहिलेको नयाँ मोडल सुन न, हिल कहिले नलागेको मान्छेले लाउँदा कस्तो फिल भयो?
कसम कसम त सजिलो छ।
मेरो पनि सेम।
त्यो मेकअप सेकअप गरेर आएको तिनीहरू त पुरै।
नगर्नु, बल्ल बल्लले प्रोग्राममा आएको, कालो न कालो देखिरह होला।
छैन अहिले त गोरो रात रात देखाएको, रातो चाहिँ के लाग्यो?
उयो लाग्यो नि ब्लस लाग्यो नि।
आम्मामा अस्ति माथि त पनि फर्स्ट रहेछ।
हामी होइन हुनु परेन त कहिलेकाहीँ केटी जस्तो। वा थोत्रो आयो है,
फेरि थोत्रे
दामी रहेछ। यहाँ यता जाऊँ न।
आजको अरूमा थोत्रे
ल welcome छ है दिदीहरूलाई सबैजनालाई। वा भलिबलको हाम्रो अरू त्यसो के छ हिरा दिदी? आ राम्रो राम्रो भएर के ल ओइ दिदीको छेउमा त मलाई कति, दिदी रुक्नु न, दिदीको छेउमा त मलाई कत्रो देखेला।
है ठिक्क देखिएछ।
आम्मा अनुहार चाहिँ केही देखेको छैन र। ल भलिबल ग्याङ के हो, तपाईँहरू त सबैले साडी लगाएर आएको छ, हामी चाहिँ सबैले कोट प्यान्ट लगाएर आएको छौँ। के हो बाफ्रे बा, चिनिँदैन त आज त कसैलाई, के हो चिनिँदैन त। भलिबल ग्याङ है यिनीहरू चाहिँ।
भलिबल साडी, फुटबल कोट प्यान्ट।
जोडी जोडी हुनु परिरहेको छ, एक एकजना पक्रेर के। उही हाम्रो सबैभन्दा ब्युटिफुल गर्ल आउनु हुँदैछ फुटबलको, हाम्रो मिस रूपा राणा मगर। ला छेलिहाल्नु भयो नि यार।
रूपा दिदी हिँडेरै आउनुभयो?
वा रूपा दी यार कस्तो राम्रो देखेको, ओ my God कति राम्रो देखेको दिदी,
त्यहीँ गयो दिदी? त्यहीँ गयो, अर्कै ठाउँबाट लिएर आयो।
कस्तो राम्रो देखेको नि।
उहाँ पर धादिङको रहेछ।
नि डन डन जस्तो देख्छ निशालाई।
I'm always done.
हाम्रो चाहिँ अब यो पल के sport award, APF Mahendra sport अवार्डको चाहिँ प्रोग्राम हुनु लागेको छ। ओहो हाम्रो ब्युटिफुल गर्ल दिदी,
यो राम्रो देखाएको छ त नि।
रातो न रातो देखिरहेको, ब्लस लाउने धेरै क्रिम लगाएर छु है मैले चाहिँ। त्यो पनि एनिवे।
अलिअलि जग्गा त ब्लस चाहियो भने
ल सबैजना आइसकेको रहेछ। ल
होइन कोट
होइन हामी जहिले एक्स्ट्रै हो क्या हाम्रो टोली। राम्रो छ है पोच, राम्रो छ है। ल हाम्रो कप्तान उहाँको इन्ट्री भयो है। ल सबैजनाको वा के हो अन्त डन जस्तो देखेँ।
डनै
वा थाहा पाउँदैछु बल्ल। हाम्रो रेणुका दिदी चाहिँ एकदम फोटोको पोज दिइराख्नु भएको छ, खिचिदिइराख्नु भएको छ उहाँले। ल दामी छ है, मलाई एकदम मन पर्दैछ। यो चाहिँ हाम्रो एपिएफको ग्राउन्ड हो। यहाँ चाहिँ हाम्रो केटीहरू उभिरहेछ सबैतिर।
कि भगवतीहरू
ल यता हाम्रो गीताको नि भ्लग चलिरह, सरूको नि भ्लग चलिरह। रुकाइ
एकदमै। ल
ल सँगै
ल है सरूको भ्लग है।
यो चाहिँ गीताको भ्लग है। ल हामी पनि दुईजना गयो।
यता ज्याङ्गी म्यान डोन म्यानहरू छ। अनि हाम्रो गीताको चाहिँ पोज चलिरहेको छ यहाँ। फोटोग्राफर चाहिँ रेणुका दिदी, खतरा। फोटोग्राफरको चाहिँ पोज मन पर्दैछ है मलाई यता भन्दा। सबैजना यहाँ ग्रुप ग्रुप फोटो खिचिराख। हामी चाहिँ यहाँ छौँ। टाढा हिरा दिदी आउनु हुँदैछ। अब म हिरा दिदीसँग फोटो खिच्छु। साडीमा च्वाक च्वाक भएर क्या च्वाक च्वाक भएर हाम्रो दिदी। वा यस्तो अग्लो मान्छेसँग मैले भ्लग बनाइरहेको छु यहाँनिर घुम्दा।
म चाहिँ हेर्न पाऊँ होइन?
अँ दिदीसँग घुमेरै बनाएको क्या। दिदी कस्तो भइरहेको त साडी? जहिले जर्सी लाउने मान्छे आज साडी लाउँछ,
फर्स्ट टाइम लगाएको जे रमाइलो लागिरह भन्नु।
तर धेरै ब्युटिफुल देखेको छ यार तपाईँहरूलाई।
Thank you.
अब गएर त्यहाँ भरे सर लिम्बूमा सब्सक्राइब गर्नु, त्यहाँ सबै त भलिबलकोहरूलाई पनि भन्दिनँ है भयो, तर राम्रै देखेको छ क्या हिरा दिदीलाई।
First time लगाएको साडी लगाएर आएको हो, फर्स्ट टाइम।
फर्स्ट टाइम है, सबै भलिबलकोले चाहिँ साडी लगाएको छ अनि सबै फुटबलकोले चाहिँ ब्लेजर लगाएको छ। ल ठिक छ। आमामा हाम्रो बहिनीहरू आउँदैछ है। ओइ को को म त चिन्दिनँ त, हाम्रो पनि आइपुगेछ है बहिनीहरू। यता यता आउन। आमामा वा कति राम्रो राम्रो देखेको प्रतीक्षा। वा ओ my God, के हो मेरो ना दिदी, खतरा देखिरह त। अँ भन कस्तो राम्रो देखेको, खतरा देखिरह है। हेमा यहाँ आउन, आऊ प्लिज। कस्तो राम्रो देखेको। वा केराटिनको कमाल हो। हाम्रो हिरा दिदी हिरोको पनि इन्ट्री भयो, खतरा देखेको छु।
हेलो।
यो चाहिँ हाम्रो फेरि हेलो गर्ने स्टाइल है, कस्तो राम्रो हेलो गर्ने स्टाइल कस्तो हो? हेलो यस्तो हेलो नयाँ स्टाइल। Afternoon sir. Afternoon. नमस्ते ढोक दिया सरको त।
हामी चाहिँ अब यहाँदेखि भित्र छिर्यौँ होइन। अनि प्रोग्राममा चाहिँ कोही पनि आउनु भएको थिएन, अलिअलि मान्छे मात्र आइरहेको थियो।
मान्छे जतिकै ह्यान्डसम हुनुहुन्छ सरको कला पनि त्यतिकै छ भन्नु भएन।
यो मैले चाहिँ अब भित्र गाना बजिरहेको भएर कपिराइट लाग्छ भनेर चाहिँ मैले आफ्नै भोइस गराएर आएर चाहिँ बनाइरहेको छु।
सरको मलाई डान्स र डाइलग मन पर्छ क्या। डाइलग मन पर्दैन सरको, खतरा त डाइलगहरू आउँछ त घरिघरि बा टिकटकमा
ल सरको भ्लग हो।
हो नि।
ल हाम्रो ब्युटिफुल लेडीको भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सबैले चाहिँ मन पराइदिनु।
हो सर, यो त मेरो हाइलाइटमा आउँछ।
हेलो के छ यार?
ए लु लु लु, अब चाहिँ हाम्रो भित्र इन्ट्री हुँदैछ, सबैजना जाँदैछ। अब भित्र मेन चाहिँ भित्र हो हाम्रो ब्युटिफुल गर्ल बहिनी कस्तो आउँदैछ।
सबैजना हामी चाहिँ अब गफ गर्दै बसिरहेको थियौँ। अब मान्छेहरू भेला हुँदै थियो बिस्तारै बिस्तारै, अनि सबैजना गफ गर्दै थियौँ कतिखेर आउँछ भनेर।
हिल चाहिँ मैले फर्स्ट टाइम लगाएको, खुट्टा दुखिसक्यो। हिल लाउने बानी नहुँदा नि गाह्रो हुँदो रहेछ। जुत्ता कति सानो देखेको खुट्टा, तपाईँको त जुत्ता भएर होला कति ठुलो देखेको। अब चाहिँ खतरा हाम्रो यहाँनिर शान्ति सुरक्षा हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ मैले आफै थपेको भइरहेछ।
55 अगस्तको अवार्डको नोमिनेसनमा चाहिँ को को हुनुहुन्छ भनेर पिक्चरहरू देखाइरहेको छ।
यहाँ सबैजना बसिसक्नु भयो हामी चाहिँ।
हाम्रो चाहिँ अब प्रोग्रामबाट धेरैजना परेको भएर सबैजनाको त्यहाँनिर पिक्चरहरू देखाउँदै हामी चाहिँ गफ गर्दै हेरिरहेको छौँ।
ए आना दिदी के छ? कस्तो राम्रो देखिरह, हाँस न। वा सोध्न
यो चाहिँ दिदीको फोनबाट बनाएको भनेर जिस्काइरहेको थिएँ।
मलाई अनु लामा दिदीले पाउनुहुन्छ जस्तो लाग्छ।
दिदी र मैले चाहिँ प्रायः हाम्रो अनुहारहरू मिल्छ भनेर भनिरहन्छ, त्यही भएर त्यही कुराहरू जिस्किँदै भन्दै बसिरहेको थियौँ।
योङमा तपाईँले पाउनुहुन्छ।
अनि रमाइलो फन पनि गर्दै बसिरहेको थियौँ। साइडमा किसन बहिनी पनि थियो होइन, उसलाई पनि जिस्काइरहेको थियौँ हामीले।
अब हाम्रो प्रोग्राम चाहिँ अझै स्टार्ट भएको छैन, हामी चाहिँ कुरिरहेको छौँ कतिखेर स्टार्ट हुन्छ भनेर होइन, कतिखेर स्टार्ट हुन्छ थाहा छैन।
त्यस्तै त्यस्तै कुरा गर्दा गर्दै मजा गरिरहेको थियौँ। अनि दिदीले चाहिँ दिदी बहिनी भन्दै जिस्काइराख्नु भएको थियो दिदीले बहिनी।
यहाँनिर कुरिरहेछौँ सबैजना, भरिँदैछ बिस्तारै है।
अनि साइडमा चाहिँ अनु दिदी हुनुहुन्थ्यो। अनि अनु दिदीलाई चाहिँ हामीले दाई हो भन्दै भन्दै थियौँ होइन।
ल
अनि अनु दिदीले म दाई होइन दिदी हो भन्दै भनिराख्नु भएको थियो। यसरी नै फन गर्दै हामी चाहिँ प्रोग्रामको वेट गरिरहेको थियौँ कतिखेर स्टार्ट हुन्छ भन्दै। अनि जिस्किँदै बसिरहेको
लु मैले शशीदिको चाहिँ म आफै भनिदिन्छु, उहाँ पनि नोमिनेसन हो है। हाम्रो हल हो।
सरहरू चाहिँ सबैजना त्यहाँ सरहरू पनि भेला हुनुहुँदैछ। हाम्रो चाहिँ सरहरूले आज सबैजनाले ढाका टोपी लाएर आउनु भएको छ। अनि हामी चाहिँ सरहरू सबैलाई ढाका टोपीमा कति राम्रो देखेको भन्दै हेर्दै बसिरहेको थियौँ। अनि सरहरू पनि सबैजना भेला हुनुहुँदै थियो। बिस्तारै बिस्तारै प्रोग्राम पनि अब सुरु हुने तर्खरमा लागिरहेको थियो। अनि म्याम आउनुभयो, म्यामलाई बोलाएर हामीले good afternoon ma'am, hello ma'am भन्दै जिस्काइरहेको थियौँ होइन। म्याम चाहिँ हल्का बिमारी हुनुहुँदो रहेछ, अनि म्याम बिमारी हो भनेर भनिरहेको थियौँ हामीले। त्यस पछाडि चाहिँ हाम्रो मुख्य प्रमुख अतिथिजीको उपस्थिति भएर सबैजना उठेर उहाँलाई सम्मान स्वरूप welcome गरिरहेछौँ हामी सबैजना। अनि मेरो चाहिँ अब क्यामेराले अलिक म चाहिँ पछाडि बसेको भएर अलिक उहाँलाई फोकस गरेर देखाउन सकिरहेको थिइनँ।
चाहिँ पानी लिएर दिनुभएको छ, अब पानी हाल्नुपर्छ। वेट गर्दा गर्दा अल्छी लागिसक्यो, आइ नै पुग्नु भएन, को हो।
अनि त्यही भएर मैले चाहिँ अब अहिले रुममा आएर तपाईँहरूलाई मैले आफै पर्सनल भोइसबाट बोलिरहेको छु होइन। अनि सबै यहाँ चाहिँ सबैले कतिवटा पदक, स्वर्ण पदक जितेको छ राष्ट्रिय अन्तर्राष्ट्रियबाट भनेर सबै हाम्रो देखाइराख्नु भएको छ, सबै भनिराख्नु भएको छ होइन। हामी पनि त्यो हेरिरहेको छौँ, सबै भिडियोसहित देखाइराख्नु भएको छ।
Women's Championship League 2024-25, संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएका T20 World Cup Cricket 2024, फ्रान्समा आयोजित पेरिस ओलम्पिक 2024 आदि जस्ता प्रतियोगिताहरूमा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा 8 स्वर्ण, 9 रजत र 5 काँस्य पदक प्राप्त गर्न हाम्रा खेलाडीहरू सफल भएका थिए। सावित्रा भण्डारी साम्बा र अन्जिला तुम्बापो सुब्बा जस्ता फुटबलका गहनाहरूले युरोपमा व्यावसायिक फुटबल खेलमा सहभागी भई आफ्नो उत्कृष्टता प्रदर्शन गर्ने अवसर पनि पाइरहेका छन्। यसका साथै ब्याडमिन्टनमा प्रिन्स दाहाल र सुटिङमा सुस्मिता नेपालले पेरिस ओलम्पिक 2024मा सहभागी भई आफ्नो खेल कौशल प्रदर्शन गरिसकेका छन्।
अब चाहिँ हाम्रो आफ्नो खेल विधालाई अब एउटा नृत्य मार्फत प्रस्तुत गर्नुपर्ने प्रोग्राम स्टार्ट भएको छ होइन।
त्यसै गरी राष्ट्रिय स्तरका प्रतियोगिताहरूका बारेमा चर्चा गर्नुपर्दा शेरबहादुर खत्री स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2081मा हाम्रो टिम प्रथम हुन सफल भएको थियो।
सुरुमा चाहिँ हाम्रो सांस्कृतिक क्षेत्रमा लाग्ने दिदी दाईहरू नाच्नु भइरहेछ। त्यस पछाडि चाहिँ सुरुवात उहाँहरूले गर्नुभएको छ। अनि त्यस पछाडि चाहिँ अब बिस्तारै हाम्रो सबै सम्पूर्ण एपिएफ टिमको खेलहरूको आफ्नो खेललाई रिप्रेजेन्ट गर्दै सबैजनाले नाचिराख्नु भएको छ।
ललितपुरमा प्रथम बीपी स्मृति खुला साङ्गा कुस्ती प्रतियोगिता 2081मा पनि टिम च्याम्पियन हुन सफल भएको थियो। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कर्णाली महिला पुरुष हाफ म्याराथन प्रतियोगितामा अन्तर्राष्ट्रिय
तपाईँहरूले देखि पनि राख्नु भएको छ होला। हाम्रो पनि फुटबलबाट चाहिँ निसाले गरेको थियो होइन। निसाको चाहिँ पालोमा निसा चाहिँ सबैभन्दा पर पर भएको भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ, किनभने देखाउनु भने चाहिँ लास्ट लास्टमा बसेको भएर देखाउन सकिनँ।
नेपाल एपिएफ क्लबको रूपले खेलको विकासमा 2000 डाक्टर शाहले निरन्तर सहयोग पुर्याउने महिन्द्रा नेपाल अल्मेट ग्रुप परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ।
अनि सबैजना उठिसक्नु भएर कराते खेलको सबैजनाले आफ्नो खेललाई नेतृत्व गरेर गइसक्नु भएको छ।
हामी त नराम्रो ठाउँमा बसेको।
धन्यवाद अध्यक्ष।
हाम्रो सांस्कृतिक कला नाच देखाउँदै हुनुहुन्छ दिदीहरू चाहिँ, उहाँहरू सबैजना नाचिराख्नु भएको छ। अनि हामी चाहिँ हेरेर इन्जोय गरिरहेछौँ। अनि यो सबै कपिराइट लाग्ने भएर चाहिँ तपाईँहरूलाई मैले आफ्नै बोलीबाट घरमा आएर आफ्नै साउन्डले बोलेर सुनाइरहेको छु होइन। तपाईँहरूले अल्छी नमानी हेरिदिनु होला होइन, किनभने अरू म्युजिकहरू राख्नु मिल्दैन। त्यही भएर मैले चाहिँ आफ्नै बोलीबाट देखाइरहेको छु। उहाँहरूले एकदम राम्रो नृत्य गर्नुभएको थियो होइन। ऊ लास्टमा मात्रै निसालाई देख्नुभयो होला तपाईँहरूले होइन। सुरुमा महेन्द्र अनि पछि चाहिँ निसा सबै कुरा। यसरी नै हाम्रो फर्स्ट एपिएफ स्पोर्ट अवार्ड चाहिँ सुरु भएको छ होइन। सुरुमा चाहिँ nominate young player of the year छ, मेलतर्फ चाहिँ हाम्रो अन्डर 16को भाइ तेन्जिङ शेर्पा हुनुभएको छ, उहाँलाई हार्दिक बधाई। यसै गरी अब फिमेलको पालो, फिमेलको तर्फ फिमेलमा चाहिँ अब young player of the year को हो भनेर चाहिँ हामी एकदम अब एक्साइटेड भइरहेको थियौँ होइन।
Mahindra young player of the award जित्न सफल हुनुभएको छ खेलाडी श्री तेन्जिङ शेर्पा।
अनि कति बेला हुन्छ, कतिखेर हुन्छ भनेर कुरिरहेको थियौँ।
धेरै धेरै बधाई छ यहाँलाई। कृपया अवार्ड ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
फाइनल्ली अब नाम भन्नु लागेको छ, player of the year हुन सफल भएको छ।
APF Mahindra Young Player of the Year Award 2081 for male goes to Mr.
अब तपाईँहरूले भिडियो मार्फत थाहा पाइहाल्नुहुन्छ को हो भनेर।
Tenzing Sherpa.
अब म एकदम हामी खुसी भएर एक्साइटेड भएको छौँ, त्यो पनि छ,
Congratulations.
खेलाडी श्री तेन्जिङ शेर्पाज्यू नेपाल एपिएफ स्कुलमा कक्षा 9मा अध्ययनरत विद्यार्थी।
हेर्नुहोला।
उहाँ नेपाल एपिएफ फुटबल क्लबमा अन्डर 16 समूहको खेलाडी समेत हुनुहुन्छ। चितवनमा 2079 सालमा सम्पन्न माडी कप अन्डर 15 प्रतियोगितामा बेस्ट फरवार्ड हुनुका साथै सोही वर्ष सम्पन्न। आदरणीय उपस्थित महानुभावहरू, अब भने महिला विधातर्फ APF Mahindra young player of the year award प्रदान गरिनेछ।
केटीहरूको सुन्नु चाहिँ आतुर छु म। रेडी हो है हाम्रोहरू।
महिन्द्राले यो अवार्ड सँगसँगै नगद रु 25,000 राशिको पुरस्कारको पनि व्यवस्था गरेको छ। साथै केन्द्र नेपालबाट खेलाडीलाई गिफ्ट ह्याम्परको समेत व्यवस्था भएको छ।
दिदी 50 भने होइन?
यो विधाको अवार्ड प्रदान गरिदिन हुन सशस्त्र प्रहरी परिवार महिला समिति केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालज्यू समक्ष।
Female. Now, to present this award, please welcome the President of APF Women's Association, Anita Lamichhane Aryal Madam.
ओइ कसले पाउँछ होला? हो
महिला विधातर्फ APF Mahindra young player of the year 2081 award प्रदान गर्न लागिरहेको छौँ।
ओइ दिदी नभन्नु यार, भरे बिचरा पाएन नि।
यहाँहरूले अनुमान लगाउन सक्नुहुनेछ।
हुनुहोस्, होस् होस्, बिचरा होस्। सावित्री किसान।
सावित्री किशन।
APF Mahindra Women's Player of the Year Award 2081 for female goes to Ms.
अब चाहिँ बेस्ट कोचको पालो आएको छ होइन।
Savitri Kisan.
बेस्ट कोच फिमेलतर्फबाट चाहिँ को हुनुभयो भनेर बोलाउनु हुँदैछ।
खेलाडी श्री सावित्री किशनज्यू नेपाल एपिएफ क्लबको महिला फुटबल टिमकी कुशल गोलकिपर।
त्यस पछाडि मेलतर्फ।
उहाँले हालै सम्पन्न एन्फा वुमेन थियो। यसै गरी चितवनमा सम्पन्न भएको राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081 को फाइनल खेलको ट्राई ब्रेकरमा दुईवटा पेनाल्टी बचाई टिमलाई च्याम्पियन बनाउँदै बेस्ट गोलकिपरको उपाधि समेत प्राप्त गर्न सफल हुनुहुन्थ्यो। फुटबल खेलमा उहाँको महत्त्वपूर्ण योगदानको उच्च केन्द्रीय अध्यक्षज्यू आसन ग्रहणका लागि निवेदन गर्दछु।
पुरुषले पनि पायो त।
प्रशिक्षकको यति बेला महिला विधातर्फको APF Mahindra coach of the year award प्रदान गर्न गइरहेका छौँ।
congratulation बहिनी, अघि पनि हेल्प गरेको।
यो अवार्ड प्राप्त गर्ने प्रशिक्षकको पनि यहाँहरूले अनुमान लगाउँदै कोहीको त नाम भनिदिनुहोस्,
बधाई।
Any guesses from audience?
Audience
को होला?
अहिले हाम्रो भगवती दिदी
प्रशिक्षक गङ्गादेवी अधिकारी।
को को गङ्गा दिदी?
यहाँहरू कृपया अवार्ड ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
APF Mahindra Coach of the Year Award for female goes to Karate Coach Ganga Devi Adhikari. Many, many congratulations.
प्रशिक्षक श्री गङ्गादेवी अधिकारीज्यू, उहाँले नेपाल एपिएफ क्लबबाट हालका दिनहरूमा कराते खेलमा कुशल प्रशिक्षण दिलाई दक्ष खेलाडीहरू उत्पादन गर्न अनुरोध गर्दछु।
बेस्ट फिमेल कोच
It's time for APF Mahindra Coach of the Year Award for male. I would like to request the Executive Director of Agni Group Mahindra, Mr. Arjun Prasad Sharma, sir.
राम्रो आज त भिडियो क्वालिटी राम्रो छैन, ठिकै छ, के गर्नु, धेरै टाढो भयो नि त हामी।
पुरुष विधामा APF Mahindra coach of the year award प्राप्त गर्न सफल हुनु। एक्ज्याक्टली दिवेश कुमार पाण्डे कृपया अवार्ड लिनका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
APF Mahindra Coach of the Year Award for male goes to women's football coach Jivesh Kumar Pandey.
प्रशिक्षक श्री दिवेश कुमार पाण्डेज्यू नेपाल एपीएफ क्लबको महिला फुटबल प्रशिक्षकका रूपमा विगत लामो समयदेखि कार्य गर्दै आउनुभएका उहाँको कुशल प्रशिक्षणले हालै सम्पन्न भएको एपीएफ फुटबल क्लबको महिला फुटबल टिमलाई लिग विजेता बनाउन सफल हुनुभएको थियो। खेलाडीहरूको महिला फुटबलतर्फका विभिन्न प्रतियोगिताहरूमा पटक पटक उत्कृष्ट प्रशिक्षक पनि घोषित भइसक्नु भएको छ। प्राप्त गर्ने टिमलाई महिन्द्राले नगद रु 50,000 राशिको पुरस्कार उपलब्ध गराइदिनेछ।
हामीले खुसी भइसक्यो त, ओइ पाएको छैन त, हामीले खुसी भइसक्यो त।
यो विधाको अवार्ड प्रदान गरिदिनु हुन अग्नि ग्रुपका अध्यक्ष श्री क्याबिनेट श्रेष्ठज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
यो त हामी नै हो क्या भने हामीले पाउनुपर्छ त। अनि यो त हामीले पाउनुपर्छ हो क्या भन।
Today, we gather not just to celebrate individual experience, but to honor the heartbeat of sports, teamwork. A team is more than a roster and a shared dream. And tonight, we crown the Team of the Year. I would like to request the chairman of Agni Group Mahindra, Mr. Cabinet Shrestha sir.
सबैले फेरि बोल्दै हुन्छ यार हाम्रोमा त।
APF Mahindra team of the year award जित्न सफल भएको छ। नेपाल एपिएफ क्लबको कुल 26 विधाका खेलहरूमध्ये महिला भलिबल महिला फुटबल टिमले
फुटबल
This year, Team of the Year is APF Women's Football Team. Congratulations.
यसै साल सम्पन्न भएका नेपाल वुमेन्स लिगमा महिला फुटबल टिमले चौथो पदक साथै आफ्नो उत्कृष्ट प्रदर्शनकै कारण नेपाली राष्ट्रिय महिला फुटबल टिममा हाम्रा 13 जना खेलाडीहरूले सहभागी। सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081मा पनि यस टिमले स्वर्ण पदक प्राप्त गर्न सफल भएको थियो। उत्कृष्ट खेल कौशल प्रदर्शन गर्दै सर्वाधिक स्वर्ण पदक प्राप्त गर्न सफल।
यो चाहिँ हामीले बेस्ट टिम अवार्ड पाएको हो, टिमवर्क भएर।
अवार्ड प्रदान गरिदिनका लागि म हाम्रा प्रदर्शन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान राजु अर्यालज्यूलाई पुनः स्टेजमा आमन्त्रण गर्दछु।
Over this award, I would like to request our IGP sir.
Preeti Rai, प्रीतिरै focus गर्नु पर्यो है।
महिला विधातर्फ most popular APF Mahindra player of the year award जित्न सफल हुनुभएको छ।
भएन भने
एक्ज्याक्टली प्रीति राई, धेरै धेरै बधाई छ यहाँलाई। कृपया अवार्ड लिनका लागि मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Let's hear it for all the fan favorites in the house tonight. Player Preeti Rai.
खेलाडी श्री प्रीति राईज्यू, उहाँ पनि नेपाल एपिएफ क्लबको महिला फुटबल टिमको मात्र नभई राष्ट्रिय महिला फुटबल टिमको समेत मिडफिल्डर खेलाडी हुनुहुन्छ। सन् 2021मा दशरथ रङ्गशालामा आयोजित बङ्गलादेश विरुद्धको फिफा मैत्रीपूर्ण सहभागिता जनाउन आफूलाई अब्बल एवं उदयमान खेलाडीको रूपमा चिनाउन सफल हुनुभएको थियो। यसै साल सम्पन्न अनि चितवनमा सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081मा उहाँले उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई नै स्वर्ण पदक दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। विगतमा सफल हुनुभएको थियो। यसका साथै सिङ्गापुरमा आयोजना भएको 16औं एसिया प्यासिफिक सितोरियो कराते च्याम्पियनसिपमा काँस्य पदक प्राप्त गर्न सफल हुनुभएको थियो। त्यसै गरी सन् 2023मा पनि उहाँले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाई उल्लेख्य नतिजा हासिल गर्न सफल हुनुभएको थियो भने 2081 सालमा भएका राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि दुई स्वर्ण पदकका साथै विभिन्न उत्कृष्ट खेलाडीको उपाधि समेत प्राप्त गर्दै सङ्गठन अनि राष्ट्रको प्रतिष्ठा अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। त्यसै गरी
Invite Honorable Chief Guest.
यो त रेणुका दिदीले है।
महिला विधामा APF Mahindra player of the year award प्राप्त गर्ने खेलाडी हुनुहुन्छ एक्ज्याक्टली रेणुका नगरकोटी। बधाई छ यहाँलाई, कृपया अवार्ड लिनका लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध।
सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081मा उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई नै स्वर्ण पदक जिताउनका लागि कुशल खेल प्रतिभा प्रदर्शन गर्दै उहाँ प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित हुन समेत सफल हुनुभएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय खेल क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहनु भएकोले उहाँलाई महिलातर्फको APF Mahindra Player of the Year Award प्रदान गरिएको छ।
यसै गरी यो अवार्ड प्रोग्राम चाहिँ यहीँ समाप्त भएको छ। अनि हामी चाहिँ पात्रो हेर्न थाल्यौँ। 2082 सालको चाहिँ नयाँ पात्रो निक्लिएको छ। यसमा चाहिँ सबै हाम्रो फुटबल, भलिबलदेखि लिएर जति पनि हाम्रो एपिएफमा गेम छ त्यसको उहाँहरू प्लेयर एक एकजना प्लेयरको फोटोहरू राखेर बनाउनु भएको रहेछ। त्यो चाहिँ हामी हेर्दैछौँ। एकदम राम्रो छ। अनि यति भन्दै अब जतिजनाले पनि अब प्राइज पाउनु भएको छ सबैजनालाई बधाई दिँदै अब मैले पनि यो भ्लग अन्त्य गर्ने भनेर सोचिरहेको छु। हामी चाहिँ गीता र म चाहिँ यो सबै हेरिरहेछौँ, पात्रो सबैको फोटोहरू एक एक गर्दै हेरिरहेछौँ। अनि त्यही हो, यही हो लास्ट। अब मेरो तपाईँहरूलाई मेरो भोइस मन नपरे पनि मन पराइदिनु होला, किनभने धेरै गानाहरू भएको भएर चाहिँ यहाँनिर मैले सबै आफ्नै भोइस, त्यो गाना सबै अफ गरेर मैले आफ्नै भोइसमा लगाएको छु होइन। अब सबैजनाले हेरेर माया गरिदिनु होला। यो चाहिँ मैले मेमोरीको लागि पछिसम्म हुन्छ भनेर पनि बनाएको हो होइन। अनि तपाईँहरूलाई थोरै इन्टरटेनमेन्ट पनि हुन्छ भनेर हो। सबैले माया गरिदिनु होला। अब मेरो लास्ट हो यो। यति भन्दै सबैजनालाई आउने नयाँ वर्षको शुभकामना।
कबड्डी कबड्डी ह्यान्डबलको
छुट्टै पहिचान बनाएको छ। म त्यसका लागि यो सङ्गठनलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु।
पूजा चौधरी,
नेपाल एपिएफ क्लबले
रबिन नेपाल। यो हाम्रो एपिएफको नयाँ क्यालेन्डर होइन।
मार्शल आर्ट लगायत विभिन्न
यो ऊ त पूजा ए इन्दु पर्न ला पूजा भने सरी सरी।
हमेसा सदैव
नयाँ मिलन दाइको पनि फोटो आउनु सक्छ, देखाउनु न।
यस्ता उपलब्धिहरूले हाम्रा खेलाडीहरूलाई मात्र नभई सम्पूर्ण देशलाई नै
पेम्बा छिरिङ तामाङ 82को हो यो। अब नयाँ
प्रदान भएको छ। आजको यो प्रथम एपिएफ महिन्द्रा स्पोर्ट्स एवार्ड 2081 समारोह एउटा यस्तो मञ्च भएको छ जहाँ हामीले खेलाडीहरूको मेहनत, समर्पण
पल्टाउ त सुरुमा अन्टार्क्टिको होइन। 2022को क्यालेन्डर खतरा यहाँ।
सम्मान गर्न पाएका छौँ।
फाइनली हाम्रो कार्यक्रम सकिएको छ। अब हामी खाना खान जाँदैछौँ। बल्ल बल्लले सक्यो मनमाया है, बल्ल बल्लले सकेको छ, टाउको दुख्यो, गाह्रो भयो यार। यति भन्दै मेरा यी शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।